बाबालाई कहिले जाडो लाग्दैन, बाबालाई गरम पनि लाग्दैन। मुसलधारे पानीमा मुसा झैँ भिज्नुहुन्छ, तर सर्दी लाग्दैन। समय र परिस्थितिले दिनरात एक हुन्छ, तर कहिले थाक्नु हुँदैन। कसले भन्छ बाबा रुनु हुँदैन, कसले भन्छ बाबा रुनु हुँदैन। मुटुभित्र आँसुको पहिरो बगिरहेको हुन्छ, तर कसैलाई देखाउनु हुँदैन। आधा रातमा सबैको निन्द्रा पुग्दा, आधा रातमा सबैको निन्द्रा पुग्दा बाबाको आँखा त्यो भत्केको भित्तामा टोलिरहेको हुन्छ। एकोहोरो भएर सन्तानको चिन्ताले सताइरहेको हुन्छ। घसिएर घसिएर चप्पलमा प्वाल पर्छ, घसिएर घसिएर चप्पलमा प्वाल पर्छ, तर भन्नुहुन्छ अझै दुई चार दिन चल्छ, तर भन्नुहुन्छ अझै दुई चार दिन चल्छ। दसैँमा सबैलाई नयाँ लुगा किनिदिनुहुन्छ, दसैँमा सबैजनालाई नयाँ लुगा किनिदिनुहुन्छ। बाबा तपाईँलाई चाहिँ खोइ भन्दा पोहोरको लुगा नयाँ छ त, फेरि म बुढो मान्छेलाई किन चाहियो र भन्नुहुन्छ। जब हामी आमाको गर्भमा हुन्छौँ, जब हामी आमाको गर्भमा हुन्छौँ, आमालाई 9 महिना गाह्रो हुन्छ। तर बाबालाई जीवनको अन्तसम्म भार पर्छ। मन नदुखाउनु कहिले, मन नदुखाउनु कहिले बाबाले दुई शब्द नराम्रो भन्दा। मन नदुखाउनु कहिले बाबाले दुई शब्द नराम्रो भन्दा हामी कहिले बुझ्दैनौँ त्यो दुई शब्दले हाम्रो भविष्य बनिन्छ भनेर। अनि थाहा छ बाबाले धेरै झुट बोल्नुहुन्छ। भाँडामा भात कम्ती हुँदा मलाई भोक छैन भन्नुहुन्छ। भाँडामा भात कम्ती हुँदा भोक छैन मलाई भन्नुहुन्छ। चोट लाग्दा दुखेको छैन भन्नुहुन्छ। धेरै बिमार हुँदा तातो पानीले निको भइहाल्छ भन्नुहुन्छ। बाबा हुनुहुन्छ त्यसैले चुलामा आगो बल्छ। बाबा हुनुहुन्छ त्यसैले आमाको चुरा, पोते, साडी अनि सिन्दुर हुन्छ। बाबा हुनुहुन्छ र नै हाम्रो हरेक इच्छाहरू पुरा हुन्छ। बाबा हुनुहुन्छ